सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
अहिले तपाईँहरू व्यस्त केमा हुनुहुन्छ, सडक डिभिजन के गर्दैछ, यो आर्थिक वर्षको अन्त्यतिर पनि आइपुग्यौँ हामी, अहिलेसम्मको प्रगतिहरू के हुन् त सर?
विशेष गरी सडक डिभिजन र देशभरि भएका डिभिजनहरूको प्रमुख कर्तव्य के हो भन्दाखेरि भएका राष्ट्रिय राजमार्गहरूको अब क्षेत्राधिकार हाम्रो दाङ र सल्यान पर्छ। दाङ र सल्यान जिल्लामा भएको राष्ट्रिय राजमार्गहरूको हाम्रो 3-4 किसिमको मर्मत सम्भारहरूको प्रकृति हुन्छन् हैन। विशेष गरी डिभिजनको मुख्य कर्तव्य के हो भन्दाखेरि भएका राजमार्गहरूलाई सुचारू राख्नलाई विभिन्न किसिमको जुन मर्मत र सम्भार गर्नुपर्छ त्यस्ता मर्मत र सम्भार गर्नुपर्ने मुख्य जिम्मेवारी हुन्छन्। र त्यसभन्दा बाहेक नेपाल सरकारको अब स्वीकृत योजना अनुसार विभिन्न बजेट उपशीर्षकबाट कार्यान्वयन हुने नयाँ सडक योजनाहरूको लागि पनि हामीलाई हुन्छ, भित्री बाटाहरू पनि हुन सक्छन् र भएकै राजमार्गमा पुनर्स्थापना गर्ने खालको कार्यक्रमहरू पनि हुन सक्छ। त्यस्ता सडकहरूमा चाहिँ हामीले नयाँ नयाँ सडकहरू पनि बनाउने गर्छौँ। तर विशेष गरी हाम्रो कामको प्रकृति चाहिँ राष्ट्रिय राजमार्गहरूको, हाम्रो क्षेत्राधिकार भएका राष्ट्रिय राजमार्गहरूको मर्मत र सम्भार हुन्। अब तपाईँहरूको जानकारीको लागि हाम्रो सडक डिभिजन दाङ अन्तर्गत 437 किलोमिटर राष्ट्रिय राजमार्ग पर्छ। त्यसमा अब उदाहरणको लागि महेन्द्र राजमार्ग पर्यो, धानखोलादेखि शिवखोलाको खण्ड हाम्रो अन्तर्गत पर्छ। त्यसपछि राप्ती राजमार्ग भए, राप्ती राजमार्ग चाहिँ अमिलियादेखि तुलसीपुर हुँदै सल्यान जिल्ला र रुकुम पश्चिम जिल्लाको सिमाना खौलापासम्म हुन्छ, त्यो राप्ती राजमार्ग भयो। त्यस्तै अब हाम्रो यो साबिकको मदन भण्डारी राजमार्ग, तर अहिले चाहिँ प्युठान रेडी सुर्खेत सडक भनेर भन्छौँ हामी होइन। अब त्यो भयो। त्यसपछि हाम्रो यस्तै यस्तै सडकहरू छन्, मुख्य यिनी सडकहरू हुन्। अरू
कार्यक्रमहरू योजना पनि थियो होला नि यो आर्थिक वर्षमा, बजेट पनि तपाईँहरूलाई आएको थियो, बजेट अनुसारको काम गर्न सक्नुभयो कि भएन होइन, र भनेकै समयमा कामहरू सम्पन्न गर्न सकिएन होला पनि के के कारणहरू रहेका छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो आर्थिक वर्षमा हामीले हाम्रो अब यस्तो छन्, हाम्रो विशेष गरी मैले भनेअनुसारले होइन, मर्मत र सम्भार गर्ने हाम्रो कार्य मुख्य कार्य त्यो भएको हुनाले हाम्रो सबभन्दा पहिला चाहिँ पटके मर्मत भनेर हुन्छ। पटके मर्मतमा प्रत्येक वर्ष आर्थिक वर्ष सुरु हुनभन्दा अगाडि हामीले टार्गेट सेट गरेका हुन्छौँ कि यति स्क्वायर मिटर खाल्डाखुल्डी हामी टाल्छौँ भनेर होइन। अब त्यो अनुसारले चाहिँ हाम्रो स्वीकृत कार्यक्रम अनुसारले हाम्रो पटके मर्मतमा विनियोजन भएको हाम्रो फर्स्ट साइकलको सम्पूर्ण खाल्डाखुल्डी टाल्ने काम चाहिँ हामीले पुस अगाडि नै टालिसकेका थियौँ र अहिले अब दोस्रो साइकलको एउटा सानो प्याकेज बाँकी छ, त्यसको ठेक्का सम्झौता हुने क्रममा छ र त्यो थोरै स्क्वायर मिटर हुन्छ। अब तपाईँलाई विस्तृतमा डेटा नै भन्ने हो भने हामीले लगभग लगभग करिब करिब तपाईँको पटके मर्मतमा चाहिँ हामीले करिब 60,000 स्क्वायर मिटर जति पटहोल्स टालेको छौँ राष्ट्रिय राजमार्गहरू भएकोमा होइन, जहाँनिर चाहिँ हाम्रो स्वीकृत कार्यक्रम सडक बोर्डबाट भएर आउँछ। त्यस्तै गरी अब मर्मत सम्भारकै कन्टेक्स्टमा चाहिँ पिरियोडिक मेन्टेनेन्स भनेर हुन्छ, आवधिक मर्मत, जुन चाहिँ तपाईँ अहिले जाने बेलामा पनि घोराही तुलसीपुर के अरे लमही घोराही तुलसीपुर सडकको लमहीदेखि घोराही खण्डमा हामीले अर्जुन खोला बेलबार खण्ड भन्छौँ होइन, त्यहाँनिर आवधिक मर्मतको काम भइरहेछ, ओभरलेको काम भइरहेछ। त्यो पनि हामीले समयमै ठेक्का लायौँ, यही वर्षको योजना हो र यही वर्ष सक्ने हामीले ऊ पनि छ, कार्य प्रगति पनि सन्तोषजनक छ, सक्छ भन्ने आशमा छौँ हामी। त्यसै गरी सल्यान जिल्लामा पनि हाम्रो एउटा आवधिक मर्मतको कार्य हुँदैछ, शीतलपाटीदेखि खलङ्गा जाने बाटोमा 9 किलोमिटर हो त्यो चाहिँ, त्यसमा पनि यस्तै यही प्रकृतिको काम हो। त्यो पनि स्वीकृत उनीहरूले पेस गरेको आफ्नो कार्यतालिका अनुसारले उसको कार्य उसले गरिरहेछ, हामीले त्यो पनि सक्छ भन्ने के अरे उसमा छौँ, होपमा छौँ होइन। त्यसै गरी अब पिरियोडिक मेन्टेनेन्सको कुरा भयो र अब इमर्जेन्सी मेन्टेनेन्सको यसपालि हाम्रो कुनै पनि कार्यक्रम थिएन, भएका कार्यक्रमहरू हामीले सकिसकेका छौँ। र अब त्यसपछि चाहिँ
सर, नियम विपरीत राखिएका होर्डिङ बोर्डहरू, विज्ञापन बोर्डहरू बाटामा होइन, तिनलाई पनि हटाउने कार्यक्रमहरू सूचना पनि तपाईँहरूले प्रकाशन गर्नुभएको थियो होइन, त्यो कसरी अगाडि बढिरहेछ अहिले?
त्यो हामीले पहिला चाहिँ अब सम्मानित सर्वोच्च अदालतबाट निर्देशन प्राप्त भइसकेपछि हामीले स्थानीय जसले अब छेउमा व्यापार गर्छन् उहाँहरूले लाउनुहुन्छ बोर्डहरू, विभिन्न प्रकार मदिराजन्य पदार्थहरूको बोर्डिङ हुन्छ र महेन्द्र राजमार्गमा त हाम्रो जुन क्षेत्राधिकार छ त्यहाँभित्र पनि होर्डिङ बोर्ड राख्न पाइएन। सुरुमा चाहिँ हामीले संवादकै हिसाबले समन्वय गरेर त्यहाँको मान्छेहरूलाई अब आपसी समझदारीमै तपाईँहरू हटाउनुहोस्, पछि हामीले हटाउनु पर्यो भने के अरे त्यसको लागत पनि उ गर्नुपर्छ भन्ने हिसाबले हामीले कुरा गरेर भनौँ न समझदारीमै हटायौँ। तर अहिले पछिल्लो चरणमा चाहिँ हामीले सूचना नै उ गरेर जिल्ला प्रशासन कार्यालय लगायत र त्यहाँको स्थानीय तहहरू, स्थानीय सरकारहरूसँग समन्वय गरेर अब सूचना जारी गरेका छौँ। अब बिस्तारै बिस्तारै त्यसको हटाउने प्रक्रियाहरू पनि बढ्दैछ।
सर, यो सडकलाई अतिक्रमण गरेर बनाएका संरचनाहरू, यो प्रश्न पहिले पनि सोधेका थियौँ हामीले होइन, त्यसलाई पनि हटाउनु पर्ने हुन्छ तपाईँहरूले, यो राइट अफ वे पनि भन्छ होइन, त्यो कस्तो छ के छ होइन, के भइरहेछ हाम्रो कार्यक्षेत्रमा?
अब यस्तो छ, त्यही अब राइट अफ वेको सम्बन्धमा चाहिँ अब राष्ट्रिय राजमार्गको हकमा र राजपत्रमा प्रकाशित यो राजमार्गको चाहिँ यति राइट अफ वे छ भनेर प्रकाशित हुन्छ, तोकिएकै हुन्छ। त्यो अनुसारले महेन्द्र राजमार्गको सडक केन्द्रदेखि अहिले भएको केन्द्रदेखि 25 मिटर 25 मिटर गरी 50 मिटर टोटल सडक क्षेत्राधिकार रहेको छ।
त्यसपछि संरचना बनाउँदा 6 मिटर छोड्नुपर्ने हो कि?
त्यसपछि संरचना बनाउँदाखेरि अब त्यहाँको स्थानीय तहको आफ्नो बाइलजहरू हुन्छ, कति सेटब्याक दिनुपर्ने, के गर्नुपर्ने, त्यो फरक फरक हुनसक्छ, सबै नगरपालिकाको गाउँपालिकाको आफ्नो हिसाबले हुनसक्छ। तर we suggest कि अब 5 देखि 7 मिटर होस् त्यहाँनिर होइन। त्यसले गर्दाखेरि अब त्यसको हामीले चाहिँ अब हामीसँग त्यो बिल्डिङ बनाउने कुरा हामीसँग स्वीकृति नलिनुपर्ने भएको हुनाले अब त्यहाँनिर बनिरहेको हुन्छ। तर हाम्रो सडकमा अब सुपरभाइजरहरू हुन्छन्, त्यस्ता केही समस्या आयो भने हामीलाई जानकारी हुन्छ र हामीले सम्बन्धित निकायसँग समन्वय गर्ने गरेका छौँ।
सर, तपाईँले सुरुदेखि नै हामीलाई के भनिराख्नु भएको छ भने हामी मर्मत सम्भारमा विशेष फोकस छौँ भनेर। यो मर्मत सम्भार मात्रै तपाईँले गर्ने होइन, तपाईँहरूले निर्माण पनि गर्ने हो, पुलहरू पनि बनाउने हो होइन, त्यो कसरी अगाडि बढिरहेको छ यो आर्थिक वर्षमा? अब भावी सोच पनि होला।
हाम्रो अहिले निर्माणाधीन पुलहरूमध्येमा हामीले एउटा हापुर खोला पुल भनेर हापुर कोठरीमा छ पुल, त्यो पुल हामीले सम्पन्न गर्ने लक्ष्य ल्याएका छौँ। त्यसको सम्पूर्ण चारवटै स्पान ढलान भएर सकिसकेको छ। अब अप्रोचको र तपाईँको रिभर ट्रेनिङको थोरै काम र अप्रोच रोड, अप्रोच सडकको काम बाँकी छ। अब त्यसपछि सल्यान जिल्ला यसै वर्ष हामीले चिरेगाडमा पनि एउटा पुल बनाएर सम्पन्न गरेको छौँ, त्यो यसै वर्ष सम्पन्न भएको हो, त्यो चाहिँ 2 स्पानको पुल हो। त्यसपछि हामीले यता सल्यान जिल्लामा पनि यही आर्थिक वर्षमा करिब करिब सम्पन्न हुने अवस्थामा छ। शङ्खमूल पुल, शारदा नदीमा शङ्खमूल भन्ने ठाउँमा पुल छ। अब त्यो पुल सम्पन्न भइसक्यो। त्यसको पनि अब अप्रोचको काम, अप्रोचमा पिच गर्ने काम र वेयरिङ कोर्सको काम मात्र बाँकी छ, अरू सबै कामहरू सम्पन्न भइसकेका छन्। अब यिनी पुलहरू चाहिँ हामी सम्पन्न गर्ने क्रममा छौँ।
सर, अब सडक त्यसै गरेर अन्य पुलहरू पनि तपाईँहरूले निर्माण गर्नुहुन्छ, मर्मत सम्भार गर्नुहुन्छ। तपाईँहरूले गर्ने कामको प्रकृति र सडक पूर्वाधार त्यसै गरेर स्थानीयहरूको पनि उस्ता उस्ती रहन्छ, कता कता मिल्दोजुल्दो पनि यो डुप्लिकेसनहरू पनि हुन्छन् भन्ने शङ्का होइन, अथवा त्यस्तो चाहिँ सम्भावनाहरू पनि केही रहेका हुन्छन्। त्यस्तो नहुन् भन्नको लागि कतिको सतर्क चनाखो हुनुहुन्छ तपाईँहरू?
अब यस्तो छ, विभिन्न अब पुलहरू जस्तो ठुला कार्यक्रममा ठुला लगानी लाग्ने योजनाहरूमा त अब दोहोरोपनाको सम्भावना कम हुन्छ। किन भन्दाखेरि अब त्यो स्वीकृत रेड बुकमै भएर आएको हुन्छ र एउटै निकायबाट एउटै खोलामा एउटै ठाउँमा दुई ठाउँमा दुईवटा उसबाट त्यो नेपाल सरकारको पनि त्यस्तो नीति छ, दोहोरो लगानी नगर्ने, एउटै कुरामा तिनै तहको लगानी भयो भने त त्यो आउटकम आउँदैन। तर पुलको केसमा हुँदैन। तपाईँले भनेको कुरा ठिक हो, त्यस्तो दोहोरोपना चाहिँ हुनसक्छ। हामीले अब जस्तो कुनै वैकल्पिक सहायक राजमार्ग अन्तर्गत हामीले भित्री बाटाहरूमा काम गराउँछौँ, अब त्यो स्थानीय तहहरूसँग समन्वय गर्छौँ। त्यो हामीले चाहिँ के गर्ने गरेका छौँ भने हामीले सम्बन्धित स्थानीय तहसँग, किनभने सबभन्दा तपाईँको सबभन्दा स्पेसिफिक रेकमेन्डेसन दिने भनेकै स्थानीय तह हो, किनभने उहाँहरूको वडादेखि लिएर अथवा आफ्नो गाउँपालिकामा नगरपालिकामा के काम भइरहेछ, कसले काम गर्दैछ, हामीभन्दा नि उहाँलाई बढी थाहा हुन्छ। त्यही भएर हामीले त्यस्तो दोहोरोपना नहुन दिनलाई चाहिँ हामीले भित्री बाटाहरूमा काम गराउँदाखेरि प्रदेश तथा स्थानीय तहको लगानी नरहेको, हामीले जुन खण्डमा जहाँनिर जे काम गर्न लाग्छौँ त्यसको लगानी अरू कुनै निकायको लगानी नरहेको भनेर हामीले सिफारिस नै लिने गरेका छौँ। त्यो सिफारिसको आधारमा हामीले काम गराउने गरेका छौँ। त्यो भएर एउटा अकाउन्टेबिलिटी इस्टाब्लिस गरेर हामीले काम गराउने गरेका छौँ। त्यो भएर दोहोरोपनाको हामीले त्यसरी गर्ने गरेका छौँ।
सर, अन्तमा यो भनिदिनुहोस्, अब तपाईँहरूलाई स्वीकृत कार्यक्रम योजना अनुसारै होइन कामहरू गर्नुहुन्छ र विनियोजित बजेट अनुसारै काम गर्ने हो, तर केही हुन्छ नि सर, हामीलाई यो कुरा थप भइदिए यो निकायमा अथवा सडक डिभिजनमा हामीले अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सक्थ्यौँ भन्ने केही रहेको छ कुराहरू त्यस्तो?
अब यस्तो छ, हामीले आफ्नै भोगाइबाट एक्सपिरियन्सेसबाट पनि सिक्ने गरेका छौँ होइन। अब जस्तो हाम्रो देशमा मेरो विचारमा, मेरो पर्सनल ओपिनियनमा चाहिँ विकास खर्च एकैचोटि असारतिर आएर हुने र सुरुमा नहुने, अब त्यसका विभिन्न कारणहरू छन्। हाम्रो विभागबाटै निर्देशन भए अनुसारले र आफ्नो सिकाइले पनि हामीले के महसुस गरेका छौँ भने समयमा ठेक्का व्यवस्थापन नभएको हुनाले तपाईँको ठेक्का व्यवस्थापनको अब विभिन्न चरणहरू छन् होइन, बोलपत्र आह्वान गर्नुपऱ्यो, मूल्याङ्कन गर्नुपऱ्यो, त्यसपछि खरिद सम्झौता गर्नुपऱ्यो, त्यसपछि मोबिलाइजेसन हुन्छन्। अब यो एउटा लामो प्रक्रिया हुन्छ। अब समयमा ठेक्का यो खरिद प्रक्रिया प्रारम्भ नभएको हुनाले योजना कार्यान्वयनमा चाहिँ ढिलाइ हुने, समस्या हुने र समयमा नसकिने जस्तो कुराहरू हामीले भोगेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा विभागको निर्देशन अनुसारले हामीले के एउटा स्ट्राटेजी बनायौँ भन्दाखेरि नन वर्किङ सिजनमा, जस्तो हाम्रो जेठ 15 गते बजेट भाषण हुन्छ, हामीलाई लगभग लगभग के गर्नु छ अर्को वर्ष भनेर जेठ 15 गते थाहा भइसकेको हुन्छ, एउटा रफ आइसकेको हुन्छ। त्यसपछि हाम्रो रेड बुक आउँछ, रेड बुक आएपछि कन्फर्म हुन्छ कि हामीले यो काम अर्को वर्ष गर्नुपर्ने छ। त्यो भइसकेपछि अब तपाईँले यसो हेर्नुहुन्छ भने साउन भदौमा पानी पर्छ, जेठ असार साउन भदौमा पानी पर्छ। जेठमा हामीलाई थाहा भइसकेको हुन्छ कि हामीलाई अर्को के काम गर्नु छ। हामीले इस्टिमेटदेखि लगायत अन्य गर्ने कामहरू, बोलपत्र सम्बन्धी कागजातहरू तयार गर्ने काम यी पानी पर्ने नन वर्किङ सिजनमा गरेर र वर्किङ सिजनमा चाहिँ ठ्याक्कै कन्ट्र्याक्टर मोबिलाइज हुने वातावरण मिलाउन सक्यो भने खर्च हुने सम्भावना र विकास समयमा विकास गर्न कन्ट्र्याक्टरले टाइम पनि पायो नि त काम गर्न। त्यो हेरेर हामीले नन वर्किङ सिजनमा चाहिँ खरिद प्रक्रिया गर्ने र वर्किङ सिजनमा चाहिँ एक्चुअली वर्क गर्न दिने कन्ट्र्याक्टरलाई भन्ने रणनीतिले यसपालि हामीले काम गरेका थियौँ। त्यसले गर्दाखेरि हाम्रो एकदमै पोजिटिभ भएको छ। धेरै योजनाहरू हामीले मेन्टेनेन्सको योजनाहरू धेरै टाइममा सकेको छौँ होइन। अब त्यस्तै गरेर अब खरिद प्रक्रिया नै टाइममा सुरु भइसकेपछि अब योजना नै राम्ररी एउटा गुड नोटमा स्टार्ट भयो जस्तो भयो होइन। अब त्यसले गर्दाखेरि हामीले त्यो एउटा भयो। अब तपाईँले भन्नुभयो कि यो भइदिँदाखेरि चाहिँ अब राम्रो हुन्थ्यो होला। अब मेरो विचारमा चाहिँ के छ भने अब हाम्रो अब नेपाल सरकारको कार्य विभाजन अनुसारले सडक विभाग र सडक विभागले विशेष गरी नेपालको राष्ट्रिय राजमार्गहरूको जिम्मेवारी पाएको छ। राष्ट्रिय राजमार्ग तथा राष्ट्रिय राजमार्गमा पर्ने पुल पुलेसा यताउति संरक्षण, नयाँ बनाउने, मर्मत सबैको जिम्मेवारी पाएको छ। अब मेरो विचारमा चाहिँ के छ भने हामीलाई मेन हाम्रो चाहिँ कर्तव्य नै के हो भने कि राष्ट्रिय राजमार्गलाई सुचारू राख्ने, तन्दुरुस्त एकदमै चुस्त स्थितिमा राख्ने। तर हामीलाई अब अन्य विभिन्न योजनाहरू गाउँपालिकातिर वडाहरूतिर भएको हुनाले हाम्रो सुपरभिजन र तपाईँको सुपरभिजनको म्याक्सिमम् टाइम चाहिँ त्यस्ता योजनाहरूमा जान्छन् र हामीले आफ्नो राष्ट्रिय राजमार्गलाई त्यति गहिरो रूपले के चाहिँ सल्युसन हुनसक्छ भन्ने कुरा टाइम दिन सक्दैनौँ। अब त्यस्ता यस्ता योजनाहरू हामीलाई नदिएर हामीलाई विशेष गरेर राष्ट्रिय राजमार्ग र अलिकति हामीसँग जनशक्ति पनि अलिकति स्पेसियलाइज्ड भएको हुनाले, सडक सम्बन्धी विशेष जनशक्ति भएको हुनाले, पुल सम्बन्धी विशेष जनशक्ति भएको हुनाले अलिक ठुला ठुला प्रोजेक्ट हामीले म्यानेज पनि गर्न सक्छौँ। हामीसँग क्यापेबिलिटी पनि छ, हाम्रो ट्रेनिङ पनि हुन्छ विभागबाट। त्यो भएर त्यस्ता योजनाहरूमा चाहिँ हाम्रो टाइम दिन सक्यौँ भने प्रोडक्टिभिटी हाई हुन्छ, अब नेपाल सरकारको क्वालिटी पनि हामीले निकाल्न सक्छौँ भन्ने अब मेरो त्यो धारणा छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
धन्यवाद।